दर्शकबिन, नयाँ वर्षमा महाभिडन्त हुने भएको छ। नयाँ वर्षमा महानायक राजेश हमाल, विपिन कार्की र समीर भट्टको महाभिडन्त हुने भएको छ। दशैं तिहारपछि फिल्म रिलिजका लागि नेपाली नयाँ वर्ष पनि उपयुक्त समय मानिन्छ। बिदा नभए पनि नयाँ वर्षमा हलमा दर्शकीय आकर्षण अक्सर राम्रो देखिन्छ। यसैले वर्षेनी नयाँ वर्षमा फिल्म रिलिजको ठुलै चाप हुने गर्छ। आगामी नयाँ वर्ष 2082मा पनि हेभीवेट भिडन्तको सम्भावना देखिएको छ। सम्भवतः त्रिपक्षीय भिडन्त हुन सक्छ, त्यो पनि मल्टीस्टार फिल्महरू बीच। ती फिल्म हुन् नरसिंह अवतार, बलिदान र कर्मा। सौरभ चौलागाईको निर्देशनमा बन्न लागेको कर्माले चैत्र 29 गतेलाई प्रदर्शन मिति घोषणा गरिसकेको छ। अर्थात् नयाँ वर्षको 3 दिन अघि फिल्म रिलिज हुनेछ। यो बाहेक नरसिंह अवतार र बलिदानको भने आधिकारिक रूपमा प्रदर्शन मिति घोषणा गरिएको छैन, तर दुवै फिल्मका निर्माताले केही दिनभित्रमा नयाँ वर्षलाई प्रदर्शन मिति घोषणा गर्ने तयारीमा रहेको स्रोतको दाबी छ। कर्माको छायाङ्कन यही मङ्सिर अन्तिम साताबाट सुरु गरिँदैछ भने नरसिंह अवतार र बलिदानको छायाङ्कन आधाभन्दा बढी छायाङ्कन पुरा भइसकेको छ। रोचक कुरा त के छ भने यी तीनवटै फिल्म एक्सन प्रधान फिल्म हुन्। एउटै मितिमा एउटै जनरामा तीन फिल्म एकसाथ रिलिज हुनु व्यापारिक हिसाबले घातक मानिन्छ, किनकि यो अवस्थामा कुनै फिल्मले प्राप्त सोच पाउँदैनन् र दर्शक पनि बाँडिन्छन्, जसले गर्दा व्यापार डामाडोल बन्न पुग्छ। यद्यपि भिडन्तले दिलाउने चर्चा भने राम्रै हुन सक्छ। र यति बेला यी तीनवटै फिल्मको एकदमै चर्चा छ। नरसिंह अवतार महानायक राजेश हमालको कमब्याक फिल्म भएका कारण यो फिल्म दर्शकहरूको व्यग्र प्रतीक्षामा छ। त्यस्तै बलिदानको पनि अहिले एकदमै चर्चा चुलिएको छ। चलचित्र कर्माको पनि राम्रै चर्चा भइरहेको छ र तीन नाम चलेका स्टारहरू अब एक आपसमा भिड्ने भएका हुन्। यसअघि नयाँ वर्षलाई लक्षित गर्दै चैत्र 29 गतेलाई अभिनेता सौगात मल्ल अभिनीत रहेको फिल्म कल्लीको प्रदर्शन मिति घोषणा गरिएको थियो, तर विविध कारणले छायाङ्कनमा निस्कन ढिला भएपछि अब यो फिल्म पूर्व घोषित मितिमा रिलिज नहुने निश्चित छ। यद्यपि निर्माताले भने यसको पुष्टि गरेका छैनन्। नरसिंह अवतार अभिनेता राजेश हमालको कमब्याक फिल्म हो। बलिदानमा भने समीर भट्ट र सौगात मल्ल मुख्य भूमिकामा छन्। त्यस्तै कर्ममा विपिन कार्की र उपासना सिंह ठकुरीको अभिनय रहनेछ। यसरी हेर्दा तीनवटै फिल्म कलाकारको हिसाबले कमजोर देखिँदैनन्। अब भिडन्त भएको खण्डमा बक्स अफिसमा कसको कति शक्ति देखिन्छ त्यो त सबैभन्दा महत्त्वपूर्ण हुनेछ। दर्शकबिन, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ त यी तीनवटै फिल्महरू हेर्नको निम्ति? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।